यस्तै हो हजुर, नमस्कार।
के छ हालखबर भन्नु त?
यस्तै अब ठिकै छ, राम्रै छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले यो एकादेशको चुरीफुरी भन्ने फिल्ममा बिजी।
एकादेशको?
चुरीफुरी।
अनि तपाईँको के अरे एउटा छ नि क्या हाक्का हाकी, कहाँ गयो त्यो?
हजुर, त्यो हुँदै अहिले अलिकति म 2-4 हप्ता चाहिँ ब्याकमा बसिरहेको छु त्यसो।
किन ब्याकमा भन्नाले के तपाईँलाई फुर्सद नभएर?
फुर्सद नभएर अलिकति।
अनि कहाँ अहिले के गर्दै हुनुहुन्थ्यो अरू विशेष?
अरू चाहिँ अब यो अलिकति यो विदेशतिरको कार्यक्रम पनि छ, त्यसले गर्दाखेरि यस्तै घुमफिर काममा बिजी।
भनेपछि यो एकादेशको चुरीफुरीमा तपाईँको के रोल हो?
मेरो चाहिँ एकदम उल्फट्याङ, एकदम जसलाई नि गफ दिएर हिँड्ने खालको क्यारेक्टर।
ए गाउँमा हो र?
हजुर हजुर, तपाईँहरूसँग पनि काम गर्नु पाइयो, त्यही ठुलो कुरो हो।
हजुर,
अब पुरन दाइले पनि त्यो एउटा राम्रो क्यारेक्टरमा गर भनेर यो ऐतिहासिक गेटअप हो यो चाहिँ।
तपाईँ यो पहिलादेखि नै खुइल्याएको थियो?
होइन, यो अहिले बनाएको हजुर, यसको लागि मात्र।
ए यसकै लागि
क्यारेक्टरको लागि।
हजुर,
हो र? अनि विमलेजी नमस्कार, के छ?
एकदम ठिक छ अङ्कल दाई।
के तपाईँको यसमा के रोल हो?
यसमा एकदम राम्रो ग्ल्यामर केटीको रोल हो।
अनि ग्ल्यामर केटीको रोल भने चाहिँ यहाँ कुर्ता चोला लगाएर केही छैन त, खोइ कहाँबाट के ग्ल्यामर हुने?
ल अब कुर्तामा ग्ल्यामर हुँदैन र भने लौ कस्तो राम्रो, अब यस्तो यस्तो गरिदिन्छु म, यस्तो गरेर नाचिदिन्छु, यस्तो गरिदिन्छु, भइहाल्यो नि ग्ल्यामर।
खोइ त केही देखिया छैन।
अनि गरिदिन्छु। अनि उहाँ बहिनी पनि आउनुभयो रहेछ हामी सुटिङ हेर्नलाई।
त्यति हो र?
बहिनी आउनुहोस्, नमस्ते गरिदिनुहोस्,
नमस्ते।
को उहाँ चाहिँ को
भनिदिनुहोस् त बहिनी।
म चाहिँ अर्चना सुवेदी हो।
के विमलीको साथीको रोल हो क्या?
साथीको रोल भनेको सुनेको, तर कसको साथीको रोल हो त्यो चाहिँ मलाई पनि थाहा छैन है, अब बुझ्नै पर्छ।
लो एङ्गलदेखि खिचिदिनुहोस् त बहिनीको सबै जुत्तादेखि। नयाँ जुत्ता हो बहिनीको, मेरो चाहिँ पुरानो हो।
होइन, पुरानो हो, मेरो पनि पुरानै हो, नयाँ होइन।
अनि ठिक छ बहिनीहरू सबै?
सबै ठिकै छ।
अनि विमलेले अरू के के गर्दैछ अहिले
ल अरू के? अरू केही छैन, यही मात्रै हो पुरन थापा दाईको हो।
हो र? अनि अरू के के गर्नुहुन्छ? गोपाल ढकाल कहाँ छ? गोपाल,
गोपाल ढकाल खोइ थाहै छैन। ए अस्ति उहाँ एलजी एवार्डमा भेटेको थिएँ,
अनि उहाँसँग त तपाईँको निकै जोडी हुन्थ्यो त,
हुन्थ्यो नि, अहिले छैन।
अहिले जोडी को हो त?
उत्तम केसी
उत्तम केसीसँग तपाईँले कहिलेदेखि जोडी बाँध्नुभयो?
अस्ति ट्वाकटुकादेखि।
ट्वाक्क टुक्क ट्वाक्क टुक्क रिटर्न्स
उत्तम केसीको नि म चिनजान गराइदिन्छु हजुरहरूसँग है, यता फर्काइदिउँ त।
हो र?
खिच्ने दाई। ल उत्तम दाई के छ खबर?
हजुर ठिक छ।
अनि अघिदेखि सबैजनाको दमन दाईको टाउकोदेखि लिएर बहिनीको खुट्टोदेखि लिएर विमलीको जुतोदेखि लिएर सबै खिच्नुभयो, के छ त भनाइ यसमा?
हजुर, खास भनाइ केही पनि छैन। यो एकादेशको चुरीफुरी भन्ने एउटा टेलिफिल्म हाम्रो पुरन थापाजीले गर्दै हुनुहुन्छ, त्यसमा खेल्नलाई बोलाएर यसो आज आइरहेको छु म।
हजुर ल एकचोटि म उत्तम दाईको खुट्टादेखि माथिसम्म दर्शकलाई देखाउन चाहन्छु। आहा,
अनि तिमीले देखाउन खोजेको चाहिँ खास कुरा चाहिँ के हो?
जुत्ता
जुत्ताले मात्रै हुन्छ त? यहाँ यस्तो राम्रो राम्रो नानीहरू छन्, नानीहरू देखाऊ।
ल नानी पनि देखिरहनु भएको छ।
अनि
अनि के गर्दै हुनुहुन्छ दाई आजभोलि?
आजभोलि यही यो यस्तै यस्तै छ, खासै त्यस्तो केही छैन।
ल किन खोसाउनु भएको दाई?
नजडे भए दाउलोबाट किन फसाउनु लाग्छ?
पुरनजी नमस्कार, के छ हालखबर?
नमस्कार मेरो दाजु, एकदम ठिक छ है।
अनि यो कस्तो खालको टेलिफिल्म बनाउँदै हुनुहुन्छ?
यो फिल्म हो, फिल्म
अब कमेडी फिल्म हो, फिल्म। अब दमन रुपाखेतीले फिल्म भन्यो।
ए फिल्मै हो
अब सो जिल्ला
एकादेशको चुरीफुरी भन्ने नेपाली कथानक चलचित्र।
है?
जिल्ला जिल्ला
अनि यहाँ हामीलाई तपाईँ टेलिफिल्म भन्नुहुन्छ, फेरि फिल्म भन्नुहुन्छ, यो कुरो बुझिएन नि त।
यो टेलिफिल्मै हो। अब त्यो सोच्ने अब खिचाइ अलिकति चेन्ज भएको हुनाले चाहिँ फिल्म जस्तो लाग्यो र फिल्म भने होला नि त दमनले।
यो फिल्म
अनि यसमा को को पात्रहरू छन्?
पात्रहरू धेरै छन् नि। अब अहिले अब जो क्यामेरा खिच्दै हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, दमन रुपाखेती हुनुहुन्छ, पुरन थापा, लय सङ्ग्रौला, अनि एकजना त्यो उत्तम केसी भन्ने पनि हुनुहुन्छ।
अनि अर्को?
अर्को हाम्रो बिमली भनेर चाहिँ सुशीला निरौला उनी पनि छन्, रमेश मटारे पनि छन्, सोनिका बास्तोला पनि छन्, धेरैजना छन्।
स्वानिका बास्तोला।
अनि यो हाम्रो च्याङ्बा?
यो च्याङ्बा चाहिँ अहिले चाहिँ
नसकिया होला। सिरियल पनि गाइले पनि एक्लैले खिच्छ र यो त फिल्म हो नि।
हो र?
तपाईँलाई सिरियल कसले भन्नुभयो?
अनि आजदेखि तपाईँले खेल्नु भएको रोज भन्ने चलचित्र कति चल्यो?
राम्रो हिट भएको छ, अहिले चलिरहेछ गोपीकृष्णमा, अब चलिरहेछ। अब
हो। अनि त्यहाँ तामाङ भाषाको फिल्म छोडिदियो?
गरिरहेछ, तामाङलाई पनि म माया गर्छु, तामाङ फिल्म पनि गरिरहेछ।
तपाईँको पनि बोलिदिनु है, अनि ठ्याक्कै सबै भेट्छ।
ल ल्याउँ
ल्याउँ ल ल्याउँ ल्याउँ ल्याउँ। Camera
roll
action.
साँच्चै सजाय भन्दा ठ्याक्क सम्झिएँ मैले। साँच्चै तिमी कति वर्षमा जेल बसेर आएको रे भाइ?
सर छ नि उसले अब के कुन के को अरियाल फेरि कुन यसो सोचे जस्तो गर्ने कि यसो के हो होइन कि क्या हो भने जस्तो त्यो हिसाब गर्ने।
ल
क्यामेरा
साइलेन्ट प्लिज, एकछिन रोल बोलिदिनु होला।
यो आएनएस हो, आएनएस हो।
ए आएनएस हो, ओके छ त। ल ल्याउँ सर,
ल्याउँ क्यामेरा एक्सन।
रोल
यसो अब के पो भन्छ यो, फेरि यसो दुर्बिन नि हेर्नु, यसो मुसुका हान्नु कट।
ल चल्यो अब।
सक्यो।
अब हामीलाई चाहियो दमन।
यो अघि त सबजनाले एउटा सामान बोकेर तपाईँ अब एउटा सामान बोकेर हिँड्नुपर्छ।
हजुर।
ए भाइ के यो म यो बल्छी जस्तो
कहाँ आइपुग्यो?
के ल्याऊ भने लिन आउनु छैन, उहीँदेखि ल्याऊ कस्तो होला तपाईँ?
कस्तो सजाय के कति वर्ष जेल बसेर आयो बाबु?
पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।